शङ्कर परियार अगाडि आउनु होला। आजको कार्यक्रमको सभापतित्व गामबेसी रोधीघरको अध्यक्ष शङ्कर परियार अगाडि आउनु होला। अगाडि आज यस कार्यक्रमको सभापतित्वको शङ्कर परियारको सभापतित्वमा प्रमुख अतिथि दिलमाया गुरुङको आयोजनामा आएको कार्यक्रम सम्पन्न हुन्छ। अगाडि जानु होला।
आइपुगिन् टोप्नु कार्यालय सलाला।
पनि यो स्थलमा आज धेरै रमाइलो भइराखेको छ। यहाँहरू सबैलाई रमाइलो हेरेर मजा लिनको लागि पनि हार्दिक अनुरोध गर्दै अब भने हामी गामिसेका 7औं वार्षिक उत्सवको कार्यक्रममा केक काट्ने कार्यक्रमलाई अगाडि बढाउँदैछौँ भने गामबेसी रोधीघर साँस्कृतिक समूह 7औं वार्षिक उत्सव समारोह 2081 चैत्र 1 गते यहाँहरूको महासमा आजका सभापति हाम्रो शङ्कर परियार दाई, त्यसै गरी
नमस्कार। गाउँबेसी रोधीघर संस्कृति समूह यो आजको वार्षिक उत्सवको यो 7औं वार्षिक उत्सवको समारोहमा 2081 चैत्र 1 गतेको उद्घाटन समारोहको म सम्पूर्णलाई मङ्गलमय शुभकामना दिन चाहन्छु। गाउँबेसी रोधीघर सम्पूर्ण परिवार लगायत यो महोत्सवको आयोजक सम्पूर्ण यो महोत्सव 3 बजेसम्म 3 गतेसम्मको महोत्सव पनि सफल रहोस् भन्ने शुभकामना टक्राउन चाहन्छु। धन्यवाद, नमस्कार, जय तनहुँ।
धेरै धन्यवाद छ। हामीले आजको कार्यक्रमलाई उद्घाटन गरिसकेका छौँ। आजको प्रमुख अतिथिज्यूद्वारा र समारोहलाई केक काटेर मनाउन गइराखेका छौँ।
पटका भोलि पर्सि पड्काउने हो, अहिलेलाई बिर्स्यो। अब
र आज हामी यहाँको महासमा हजुरहरूले देखिने सक्नुभएको छ, अत्यन्तै रमाइलो हुनेवाला छ र केही समयपछि हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। प्रत्यक्ष ठाडो भाकाहरू पनि यहाँहरूको महासमा हामी आज गामबेसी रोधीघरद्वारा विशेष गरी यहाँ स्टेजबाट यहाँहरू सबैलाई प्रत्यक्ष रूपमा प्रस्तुत गर्नेछौँ। हेलो हेलो, हजुर, हामीले यो वार्षिक उत्सवलाई केक काटेर आजको 7औं वार्षिक उत्सव भव्य तरिकाले मनाउँदैछौँ। केक काट्ने कार्यक्रम चलिराखेको छ। यहाँहरू सबैलाई रमाइलो गर्नुको लागि पनि अनुरोध छ। र हाम्रो गाउँबेसी रोधीघरको यस्तै कार्यक्रमहरू सधैँभरि हामी सबैले यसरी नै रमाइलो गरेर मनाउन पाऊँ। र आज अत्यन्तै रमाइलो यो केक काट्ने कार्यक्रम र अत्यन्तै जति पनि यो स्थलमा रमाइलो भइराखेको छ। यहाँहरू सबैलाई सहभागी भएर साथ दिनुको लागि पनि अनुरोध गर्दै।
पछाडि क्यामेरा छ क्या भाइ?
मादलु नाताना। आहा, आज पनि सालै भोलि पनि सालै, जता जान्छ धम्पो इष्टमित्र भेट्न हुन्न, हाँस्ने बोल्ने बानी के भयो चालै। ओ इष्टमित्र भेट्दा नहाँसु भने पनि हाँस्न मना लाग्यो बरु घर आमाना।
पानी चरीले पियो रे भन्थ्यो ढल मल्ल ढल मल्ल। पहिलो अक्षर कता गामबेसी रोधी घरले वार्षिक उत्सव भनेर बोलाउनु भएको थियो। हामफाली हामफाली आइपुग्या म। भारी भरी म्याउ आज त संरक्षक ज्यू र माननीय प्रमुख अतिथिज्यूको बिहा जस्तो बोलाए म त क्या हो क्या हो। किनी मिनी बाजा वार्षिक उत्सव रे आज बिहा जस्तो बाजा भइरहेको छु अलमल्ल।
आजको प्रमुख अतिथिलाई म अनुरोध गर्न चाहन्छु, यो फेटा ओढाएर सम्मान गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। र सम्मानित हुँदै हुनुहुन्छ हामी सबैको अग्रज व्यक्तित्व पनि हुनुहुन्छ, एकदमै ठाडो भएका विभिन्न सोरठीको गुरु हुनुहुन्छ, घाटोको गुरु हुनुहुन्छ, सबै विधाको अग्रज व्यक्तित्व हुनुहुन्छ। आज हामीले यो सम्मान गर्न पाउँदा आज गामबेसीको छाती आज सगरमाथा जस्तो हिमाल जस्तो भएको छ। त्यसैले हामी एकदम गौरव मानेका छौँ र आज यसरी नै विभिन्न विधाका कलाकारहरूलाई हामीले सम्मान गरिरहेका छौँ। ठाडो भएका महानायक आदरणीय सबैको श्रोताहरूको माझमा बस्न सफल, मन मनमा बस्न सफल आदरणीय बुद्धिमान दुरा धम्पुलाई आज हामीले सम्मान गर्न पाएका छौँ। र यसै गरी आज हाम्रो प्रमुख अतिथि आदरणीय महिला अधिकार कर्मी राष्ट्रिय अभियन्ताका नेपालका महिला राष्ट्रिय उपाध्यक्ष आदरणीय दिलमाया गुरुङबाट सम्मानित, सबैले ताली बजाएर सम्मान गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरी अर्को सम्मानित गर्नलाई ठाडो भएका गायिका, लोक तथा दोहोरी गायिका, ठाडो भएका संस्थाका महिला उपाध्यक्ष आदरणीय सीता देवी दुरालाई पनि दोसल्ला ओढाएर सम्मान गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र प्रमाणपत्र धन्यवाद दिन चाहन्छु। अब भने सम्मान पत्र ग्रहण गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। अग्रज स्रष्टाको सम्मान नव प्रतिभाको खोजी अभियान भन्ने मूल नाराका साथ गामबेसी रोधीघर साँस्कृतिक समूह भानु नगरपालिका वडा नम्बर 1 साजबोटे तनहुँमा रहेको छ यो संस्था। स्थापना 2074 सालबाट सम्मान पत्र 7औं वार्षिक उत्सव समारोह कार्यक्रम। यस गामबेसी रोधीघर सांस्कृतिक समूहको 7औं वार्षिक उत्सव एवं विविध सांस्कृतिक कार्यक्रमको अवसरमा लमजुङ जिल्ला दुराडाँडा सुगिरी 1 हाल पोखरा उपमहानगरपालिका वडा नम्बर 15 नयाँ गाउँ कास्की स्थायी बसोबास गर्दै आउनुभएका ठाडो भएका महानायक तपाईँ श्री बुद्धिमान दुरा ज्यूले 10औं वर्षको उमेरदेखि नै विविध गीत सङ्गीत क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा यहाँको प्रतिभाको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
अध्यक्ष शङ्कर परियार, सचिव बिनु गन्धर्व, संरक्षक अक्कल बिरही गुरुङ, प्रमुख अतिथि श्री दिलमाया गुरुङ, महिला अधिकारको राष्ट्रिय अभियन्ता नेपाल। यो पत्र रहेको छ भने हस्तान्तरण गरिदिनुको लागि प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर सम्मान गरिदिनु होला। यस गामबेसी रोधीघर सांस्कृतिक समूहको 7औं वार्षिक एवं विविध सांस्कृतिक कार्यक्रमको अवसरमा लमजुङ जिल्ला दुरडाँडा सिन्धुली 4 चण्डी गाउँ हाल पोखरा उपमहानगरपालिका वडा नम्बर 15 गलेश्वर चोक कास्की स्थायी बसोबास गर्दै आउनुभएका ठाडो भाकाकी गुरुआमा तपाईँ सीता दुराज्यूले सानै उमेरदेखि नै विभिन्न गीत सङ्गीत क्षेत्रको महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा यहाँको प्रतिभाको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। उहाँलाई पनि यो सम्मान पत्र ग्रहण गरिदिनको लागि, हस्तान्तरण गरिदिनको लागि म प्रमुख अतिथि अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाएर सम्मान गरिदिनु होला। प्रमुख अतिथि महिला अधिकारको लागि राष्ट्रिय अभियन्ता नेपालका राष्ट्रिय उपाध्यक्ष सामाजिक अभियन्ता दिलमाया गुरुङज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको पनि म अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ आजको प्रमुख अतिथिज्यू आदरणीय दिजु दिलमाया गुरुङ। सबैले यहाँलाई उच्च सम्मान व्यक्त गर्दै आउने दिनहरूमा फेरि पनि यो संस्थाप्रति उच्च एकदमै मूल्याङ्कन गरेर पक्कै पनि विभिन्न कार्यक्रममा पनि जोडिनु हुनेछ भन्ने मैले आशा राख्दै केही कुरा राखिदिनको लागि आजको सम्मानित व्यक्तित्व आदरणीय बुद्धिमान दुरा धम्बुज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
कार्यक्रम सकल बाबु सम्पूर्ण इष्टमित्रहरूप्रति मैले यो माइक्रोफोन मागेँ बाबुसँग। दिलमाया बहिनी उहाँ आज 77 जिल्लामा महिलाको भूमिका निभाएर हिँड्नु भएको छ।
अनि टुरे पसलबाट आएर हाम्रो सिरियल पुरुष पीडा सिरियल छ, गामबेसी रोधीघर संस्थाको ठाडो भाकाको टिम छ, दोहोरीको टिम छ, सिरियलको टिम छ। अनि हाम्रो सिरियलको आमा चेपारे बुढी अनि दिदी झुसी जुन यो सम्मान गर्नुभयो, यहाँहरूप्रति पनि उच्च सम्मान छ। सबै।
गामबेसी रोधी घरका संरक्षक अकल बिराई गुरुङज्यूलाई, यसै गरी आज गामबेसी रोधी घरको वार्षिक उत्सवको उपलक्ष्यमा यो डुम्रे मेलामा सहभागी हुनुभएर यो वार्षिक उत्सवलाई पनि मनाउने गामबेसी रोधी घरका अध्यक्ष शङ्कर भाइ, यसै गरी आजको सम्मानित व्यक्तित्व आदरणीय दाजु बुद्धिबहादुर दुरा धम्बु भन्यो भने प्रख्यात नाम मेरो आदरणीय दाजु, ठाडो भाकाको स्वरले नभए पनि बुँदाले चर्चित रहनुभएका आदरणीय दाजुलाई सम्मान गर्न चाहन्छु। आज सम्मानित पनि हुनुभएको छ, बहिनीको हातबाट मैले माइती सम्मान गर्न पाएको छु। यसै गरी ठाडो भाकालाई जीवित राख्नको लागि पुरुषको जति योगदान हुन्छ महिलाले पनि गर्न सक्छु भनेर लागि पर्नुभएका सीता दुराज्यू, मेरो आदरणीय मेरो बहिनी, म आशीर्वाद दिन चाहन्छु। यसै गरी गामबेसी रोधी घरको संरक्षक अकल बिराई गुरुङदेखि उपाध्यक्ष महिला हुनुहुन्छ, बहिनीलाई पनि सम्मान गर्न चाहन्छु। यसै गरी आज बाजाले, महिलाहरूले बाजाको माध्यमबाट नाचगान आफ्नो धुन बजाउँदै अगुवा हुनुभएका डुम्रेको यो बाजा समूहलाई पनि म मुरी मुरी धन्यवाद, प्रगतिको शुभकामना दिन चाहन्छु। महिलाहरूले पनि सक्षम भनेर खोज्नु नपर्ने खालको आफूले बाजाको पञ्च बाजा भनेको नेपाली संस्कृतिभित्र पर्ने हाम्रो मौलिक बाजा, जति सारङ्गी मादललाई मान्छौँ हामी बाजालाई त्यति नै मान्छौँ।
यसै गरी यो महोत्सवमा, यो वार्षिक उत्सवमा उपस्थिति हुनुभएका सम्पूर्ण महिला समूह, आमा समूह सम्पूर्णलाई पनि शुभकामना दिन चाहन्छु। नयाँ वर्ष आज लाग्ने बेला भइरहेको छ, अब धेरै छैन, मुख मुखमा छौँ र अन्तर्राष्ट्रिय नारी दिवस 8 मार्चको श्रमिक नारी दिवस महिलाहरूले दिवसको माध्यम बनाएर विश्वभरि मनाउने 25 गतेदेखिको सेरोफेरोमा रहेर आज यो गामबेसी रोधीघरले वार्षिक उत्सवमा प्रमुख अतिथिको रूपमा बोलाउनु भयो। सम्पूर्ण गाउँबेसी रोधीघर परिवारलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई सधैँ प्रगतिको सधैँ शिखरमा रहोस् भन्न चाहन्छु। म आफू पनि महिला भएको हुनाले महिला अधिकारको लागि राष्ट्रिय अभियानको क्षेत्रमा 20 वर्ष काम गर्दै आउँदा 77 जिल्लाको अवलोकनको भूमिका पनि पाएको छु। यसै गरी दाईले भन्नुभयो अघि नै, धम्बु दाईले, लागु औषध दुर्व्यसनीमा फसेका छोराछोरी जब छोराछोरी दुर्व्यसनीमा फस्यो भने छोरी धेरै ठाउँमा विवाह भयो भने आमाको भागमा पर्छ तेरो छोरी भन्नुहुन्छ श्रीमानले। छोरा बिग्रियो, छोराले आफ्नो मती लिएन भने तेरो छोरा कहाँ गयो भन्नुहुन्छ। चुनौती महिलालाई जन्मिएदेखि नै छोरी रहेछ भने फाल्नुपर्छ, छोरा रहेछ भने राख्नुपर्छ भन्ने प्रवृत्ति हाम्रो समाजमा अझै पनि यसलाई विकास गरेर छोरी पनि जन्माउनुपर्छ भन्ने खालको अझै टिप्पणी राज्यमा कानुनले दिए पनि यथार्थमा छैन। त्यसकारणले गर्दा यो मेला, यो डुम्रेको यो मेलामा पनि सम्पूर्ण महिला सहभागी नै देखिन्छ। महिलाहरू अझै म त के भन्न चाहन्छु भने महिला सशक्तिकरणको आफूले पाउनु पर्ने राज्यले दिएको, हामीलाई विकासको लागि दिएको हाम्रो महिला सशक्तिकरणको रकम भन्दा पनि महानगर, नगरपालिका, ओडा, गाउँपालिकाले खानपानमा ध्यान दिनुपर्छ। अबको खानपानको यो धेरै थरी खानपान भन्दा पनि हाम्रो बाबुबाजेले खाएको खानपान फेरि दोहोरिएर आएको छ। हामीलाई खानपानको दूषित नहुने खालको नगरपालिका सामाजिक विकासले महिलाहरूलाई यो खालको तालिम पनि प्रदान गरोस् भनेर आवाज उठाउन नछोड्नुहोला। म यो मेरो तपाईहरूलाई आवाजको ध्वनि बनाउन चाहे। तपाईहरूले आफ्नो अधिकारको क्षेत्रमा बुलन्द आवाज उठाउन सक्ने तनहुँ पनि रहोस् भन्न चाहन्छु। मेरो कार्यक्षेत्र पनि हो तनहुँ, लमजुङ, गोर्खा, पर्वत, स्याङ्जा मेरो कार्यक्षेत्र पनि हो कास्कीको हकमा। र मैले 77 जिल्ला अवलोकन गर्न पाउँछु। महिलाहरूको पीडा, बालबालिका, श्रमिक बालबालिकाको पीडा, हाम्रो चुनौती, हाम्रो समस्या महिलाहरूमा धेरै छ। मैले यो कुरा किन गर्दै गरेँ भन्दा म एउटा महिला अभियन्ता, मेरो भनाइ तपाईहरूलाई एकदमै उच्चारण गर्नको लागि मेरो भनाइमा सापट लिनुहुन्छ भन्ने म एकदमै ढुक्क बनेको छु। साथ आफूले कसैलाई खोज्नुभन्दा नि महिलाले कानुनी रूपमा कानुन पैरवी तालिमहरू हामीलाई धेरै तालिमहरू चाहिएको छ। हामी कसरी बोल्ने, हामी गृहिणीबाट उठेर आएछौँ, गृहिणी भाषालाई हामीले प्रयोग नगरौँ। सामाजिक भाषा र मानवीय भाषा, हाम्रो नागरिक भाषा, हामी अधिकार रहित हाम्रो संस्कार अधिकारमा महिलाहरूले आफ्नो अधिकार खोज्नुपर्छ। अधिकार मात्रै होइन, कर्तव्य, पहिला कर्तव्य पालन गरेर बल्ल आफ्नो संस्कार कर्तव्य पालन गरेर अनि महिलाले अधिकार खोज्यौँ भने पछाडि पर्दैनौँ। मैले यही आवाज देशैभरि मेरो यो आवाजलाई मैले जताततै फिजाउँदै यहाँहरू जस्तो महिलाहरूलाई हाम्रो महिलाको ठाउँमा उभिएर महिला भनेकै दोस्रो दर्जामा नहेरोस्। सामाजिक क्षेत्रमा महिलाहरूलाई कुनै पद, कुनै कार्यक्रममा आसन ग्रहण गरिए तापनि बोल्ने मौका दिँदैन। त्यो पनि हामीले हाम्रो स्थान अनुसारको पाउनुपर्छ, हामीले गरेको अध्यक्षताको हाम्रो संस्था अनुसारको पाउनुपर्छ भनेर तपाईँहरूले यो पनि दाबी गर्नुपर्छ। पुरुष बोल्न सक्छ भने महिला बोल्न सक्छ भन्दै धेरै बोल्ने मन थियो। यो तनहुँ जिल्लामा आउँदा खुसी व्यक्त पनि गर्न चाहन्छु र गाउँबेसी रोधीघरले प्रमुख अतिथिको रूपमा मलाई निमन्त्रणा गर्नुभयो। अध्यक्ष लगायत सम्पूर्ण गामबेसी रोधीघरको संरक्षक, सल्लाहकार, पदाधिकारी सम्पूर्णमा शुभकामना व्यक्त गर्दै आउँदै गरेको नयाँ वर्ष 82को पनि शुभकामना। कहिल्यै पनि महिला जागरुक हुँदा कहिल्यै नथाकोस्, तर महिलाले आफ्नो कर्तव्य पालन गरेर अधिकारमा लागोस्, अधिकारमा लागोस्, अधिकारमा लागोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको प्रमुख अतिथि महिला अधिकारको लागि राष्ट्रिय अभियन्ता नेपालका राष्ट्रिय उपाध्यक्ष सामाजिक अभियन्ता आदरणीय दिलमाया गुरुङज्यूले आफ्नो महत्त्वपूर्ण सान्दर्भिक भनाइ राखेर हामीलाई छक्क पार्नुभयो आज सान्दर्भिक कुरा। र यसै गरी अर्को सम्मान पत्र पनि रहेको हुँदा प्रमुख अतिथिहरू यहीँ बस्नुहोला। र यसै गरी गण्डकी प्रदेश तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 12 निवासी तपाईँ श्री ज्योति नेउपानेज्यूले यस संस्थामा आबद्ध भई स्थापना कालदेखि नै निरन्तर रूपमा नेपाली गीत सङ्गीत क्षेत्रमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँ ग्रहण गर्न आइदिनको लागि बहिनी ज्योतिलाई म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै धेरै हामी अनुज कलाकार, श्रेष्ठ कलाकारहरूलाई सम्मान गर्दैछौँ र नगरपालिका 7 च्याङ्लिङ नौमती महिला पञ्चेबाजा समूह कसैलाई भोज भतेरमा पञ्चेबाजा चाहिएमा संयोजक आदरणीय बहिनी सुशीला श्रेष्ठलाई सम्पर्क गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। सम्पर्क नम्बर यस प्रकार रहेको छ 98 62 39 32 01मा सम्पर्क गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज यो गामबेसी रोधीघरको वार्षिक उत्सव कार्यक्रममा यहाँहरूले जुन योगदान दिनुभएको छ पक्कै पनि यसको मूल्याङ्कन अर्को 8औं अधिवेशन साधारण सभामा पक्कै पनि मूल्याङ्कन हुनेछ भन्दै यहाँहरूले विशेष योगदान पुर्याउनु भएकोमा, एकदम सहयोग गर्नुभएकोमा गामबेसी रोधीघरको सम्पूर्ण होल टिमबाट यहाँलाई हार्दिक उच्च सम्मान व्यक्त गर्दै फेरि पनि।
पहिला यता बस त्यता बस। होइन, मलाई ल धेरै पछि भेट भयो। मलाई चाहिँ धेरै बोलाइयो त म यहाँ पनि आइन सकिनँ। यसपालि पनि मलाई 3-4 पटक बोला हुनाले मेरो चाहिँ नुन खाने ठाउँ है।
हस्तान्तरण गरिदिनको लागि म आजको यस कार्यक्रमको अध्यक्ष सभापति शङ्कर परियारजीलाई म अनुरोध गर्न चाहन्छु। भन्दै अब भने हामी चौथो गुम्रे सांस्कृतिक तथा व्यापारी महोत्सव 2081 को हामी 10औं दिनमा छौँ र अब पनि विभिन्न राष्ट्रिय स्तरको कलाकारको प्रस्तुति आगमन भइसकेको
हामी महोत्सवको सुरु दिनदेखिको यहाँ काम गरिरहेका छौँ। बाहिर कार्यक्रम गर्न पाएनौँ दाई भनेको सुनिल दाईलाई अनि हाम्रो हेमलाल बिनाजु सम्पूर्ण आयोजक समितिहरूले आज 3 बजेसम्मको यो हामीलाई समय दिनुभयो। यहाँहरूप्रति उच्च सम्मान छ। हामीले यो महोत्सवमा धेरै दुःख गरेका छौँ। हाम्रो दुःखलाई बुझेर अब यो गामबेसी रोधीहरूले बाहिर कार्यक्रम गर्न सक्दैनन्, समय छैन भनेर यो स्टेज दिनुभयो। यहाँहरूप्रति धेरै आभारी छु। अनि हाम्रो सीता दिदी, सुशीला दिदी, सम्पूर्ण दिदीहरूले यसरी बाजा बजाएर गामबेसी रोधीघरलाई यसरी सम्मान स्वरूप सहयोग गरिदिनु भयो। यहाँहरूप्रति पनि एकदम धन्यवाद छ। आगो यहाँहरूलाई हामी सम्मान पत्र बनाएर सम्मान गर्नेछौँ। अहिलेदेखि नै मैले प्रतिबद्धता गरेँ। लगायत भोलिटारदेखि हाम्रो ठाडो भाकाको समूह आउनुभएको छ, रमा विक।
अबको दिनहरूमा यहाँहरूले पक्कै पनि सबैले पनि यो संस्थालाई सहयोग गर्नुहुनेछ भन्दै।
कहाँ जानुभएको? कुर्दा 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 आजको दिनै बित्यो।
नगराउ न, 10 बजी आएको नि हामी।
त्यही भएर हामीलाई पनि राख्यो, घाम तातो, त्यही भएर हामीलाई तातो घाम राख्यो 10 बजे आज।
भेट भयो डुम्रेको मेलामा, डुम्रेको मेलामा, दिउँसोमा सदाई भात खाने बेलामा, रेलै सलाला डुम्रेको मेलामा, दिउँसोमा सदाई भात खाने बेलामा, रेलै सलाला दिउँसोमा सदाई भात खाने बेलामा, रेलै सलाला।
तिमी यो मोबाइल छोड त,